ल है साथीहरू, फेरि पनि आइपुगे हजुरहरूको मोबाइलको पर्दामा गाउँको माटो, पसिना र काठको गन्ध लिएर। आजको भिडियो अलिक फरक छ। सपना भनेको झिलिमिली भवन मात्रै होइन है। हामी त गाउँमा जन्मिएको, जङ्गल हेरेर हुर्किएको मान्छे। घर बनाउने भनेपछि सिधा सोचिन्छ गाउँमै घर बनाउँछु। तपाईले अहिलेसम्म पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस् है। त्यसो गर्नुभयो भने मैले हालेको भिडियोहरू सबैभन्दा अगाडि तपाईले पाउनुहुन्छ। हेर्नुहोस् त, न त डिजाइनर न त इन्जिनियर, हातले नापेर आँखाले नपाएर मुटुले बनाइन्छ यस्तो घर। ल अब आज नयाँ घरको अन्तिम दिन। अब यो चाहिँ अब अन्तिम चरणमा पुऱ्याइसकेको छ। अब यहाँ हामीले यस्तो यो झ्याल राख्न बाँकी छ, यहाँनिर झ्याल बनाउँछौँ। अनि यस पछाडि यहाँ हामीले ढोका राख्न बाँकी छ, यहाँ ढोका राख्न बाँकी छ तपाईँको। अनि यहाँनिर हाम्रो तल्लो सानो कटेजको लागि ढोका राख्न बाँकी छ। यहाँ हाम्रो सिमेन्ट ढलाइ भइसकेको छ, प्लास्टर भइसकेको छ। अब घोला हान्ने कार्यक्रम अलिकति बाँकी छ। अब समग्रमा हामीले घर यो ढङ्गको घर निर्माण भइसकेको छ गाइस। पहाडी एरियामा विशेष गरेर यो भुइँतले घर भन्छ, यस्तो खालको घर बनाइन्छ। त्यसो हुँदाखेरि अब आजको हाम्रो अन्तिम दिन, अब कस्तो बन्छ फाइनल्ली गाइस म तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ हामी यो जाँड ब्रेक भइरहेछ, यो ढोकाको फ्रेम यतिको निर्माण गरिसक्यौँ।
जाम भन्ने लागिरहेछ दिन
यसै यो चाहिँ अर्ग्यानिक कोदोको जाँड हो। यो अत्याधिक ढापिएको बेलामा खानु यो एकदम ठिक हुन्छ।
दाजु,
र हामी कामको बेलामा सुरु गऱ्यौँ।
दाजुको नि प्रस्तुति दिनु त।
के देखियो?
केही।
ओहो, तिनवटा ल्याउनु भयो?
तिनवटा भयो,
ल, यति भएपछि त इनफ भइगयो नि।
चार तिन है।
यस्तो घर घर मात्र नभई एउटा सपना हो, आफ्नै पसिना हो र हरेक दिन उठ्ने उमङ्ग पनि हुन्।
सानो खालको
काँटी नै बिसाइसको भयो क्या।
काटीले त धोका दियो त।
धोका दियो काँटीले।
के अरे तपाईँको के अरे
अब ढोकाको फ्रेमको लागि हामीले यो आरती एक्सपेक्ट्रा मुन्द्रेको कमेडी क्लबलाई काट्न लागेको छौँ। यसले दुईटालाई भ्याउँछ त दाजु?
भ्याउने भनेको 10 फिट भनेको कतिले? 10 फिट छ त।
भ्याउँदैन नि। 6 5 न्यूनतम पनि 11 फिट ल्याउनु पर्ने थियो। कति फिट छ?
10 फिट पनि कम्ती पो
लु भ्याएन दाइ।
फेरि काम जोड्दा छर्के काटेको छ नि त, छर्के काटेको छ। त्यो मेसिन त्यहाँ छ फेरि उतापट्टि।
यो चाहिँ गोलाको लागि हो नि त दाइ।
हजुर होला, हिजो अलिकति रहेको थियो भनेर
अब यसलाई ठ्याक्क यहाँनिर हामी गोला हाल्छौँ।
मुस्कान दिएको
अब हामीले यहाँ ढोका जोइन गरिसक्यौँ, अलिकति यहाँ मिलेन, यसको लागि हामी सिमेन्ट चाहिने भयो। ढोका चलाउनु त दाजु कतिको भयो? अलिकति ठेल्नु बास। राम्रो छ ल भित्र ल ल
यो अलिकति लेभल मिलाइदियो
त्यसलाई अब अलिकति खोलेर लिपिदिनुपर्छ।
त्यसलाई लिपिदियो भने हुन्छ,
खतरा बनायो क्या।
लेभल मिलाउनु पर्छ।
अब खाजा खाउँ भने त दाजु,
अब खाजा खाने कुरो हुँदैछ है।
आऊ है।
खाजा के तयार भयो त? ओहो के हो यो त? खाजा त यस्तो रहेछ है गाइस आजको त। उम्मा ठुकठाङ है।
अब हामी चटपटे खुट्टामी
ल आइपुगेको चिजहरू त हाल्नै हुन्छ।
बिरुवा ल्याएको नि। तपाईँलाई तिमीलाई फिस चाहियो?
ओके लु हानु भनौँ दाजुहरू।
यो गर्मी भयो झिका न त नि गर्मी
सुरु गरौँ है हामीले त।
ओके
हो भन्नु भयो।
जन्तीलाई त गाड्ने त्यो पर्खाली सिस्नोको मुठा यत्रो बाँधिहालेको है, अनि घोडा जस्तो बनाएर यता चाहिँ गरिदिने।
नखाने चटपटे
खाने त चाहिँ नराम्रो लाग्नु
कसको बिहे? ए के गर्नु उसलाई त चाहिँ?
बिहेमा थिएँ।
अब खाजा खाइसकेपछि फेरि पनि हाम्रो ड्युटीतिर लाग्यौँ।
यो चाहिँ आउनुपर्छ
कता हो त्यसको?
हो, यता त आउनु
पछि भनेन हामीले
चाहिँ अलिकति
भयो।
अब तलतिर फर्काउनुपर्छ नि।
पोखौँ अलिअलि यस्तो बिचमा
झरिजान्छ होला नपकाइकन।
बिचमा यसरी
झर्दैन।
बिचमा यसरी अलिअलि
यतालाई झऱ्यो भने राम्रो सकिन्छ।
उता पकाउनु पर्दैन।
अन्त डरम राखेर पनि पकाउने ठाउँ छ।
मान्छे त्यहाँ बस्ने हो, भान्सा मात्रै बस्ने हो नि त, अरू त साइडतिर बस्ने हो। ल
हात हेर्छ है हात,
आज हेर्छ फेरि
अघि डल्लोमै चाहिँ हो है टाल्नु पाएको भए सही हुन्थ्यो।
डल्लोमा चाहिँ गर्नुपर्ने हो।
आउनु त पर्ने कसले
दिमागै भएन। म त यसरी खाप्दा हुन्छ होला भन्ने हो।
चिरो त चिरेको मैले नै हो।
हातले दल्नु न उता थुथु गर्दै हातमा थुक लाउँदै
भरे यही चाहिँ कच्चा हुन्छ कि खट्टाको चाहिँ बरु बलियो हुन्छ।
छिरेर आइरहन्छ सानो
ऊ उता च्यापिसक्यो।
धेर खप्ने नफेल्न धेर।
भयो
टुएन भने भइगयो नि।
ल एकछिन छोडिदिनु अब नचलाउनु।
छोइँदैन। साथीहरू भन्नुहोस् त, कसले भन्छ गाउँमा सम्भव छैन? अब थपक्क लाइक ठोकिदिनुहोस्, कुरा मन परे कमेन्ट गर्नुहोस् र च्यानललाई यत्तिकै सुताएर नराख्नुहोस्, सब्सक्राइब ठोकिदिनुहोस्, किनकि गाउँको कथा यत्तिकै सकिँदैन, अझै बाक्लिँदै जान्छ।